1000 रुपियाँले के के किनेसँग चाहिँ अस्ट्रेलियन डलर पनि छ। त्यहाँ गाडीमा चढिरहेछौँ है। यो चाहिँ गीता दिदीकै हो, फुच्चेलाई त्यही गीता दिदीले हालिदिनु भएको भनेपछि त मलाई केही छैन भनेर ल तिमीहरूलाई कतिमा। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ नि म मात्र 1000 रुपियाँ लिएर सपिङ गर्न जाँदैछु है। म चाहिँ आज कलङ्की जानु लागेको होइन। यो 1000 रुपियाँले के के किनेर ल्याउँदै रहेछु हेरौँ है। यो 1000 रुपियाँमा के के आउँदो रहेछ साथीहरू म हजुरहरूलाई देखाउने छु। अनि नि साथीहरू हामीसँग चाहिँ अस्ट्रेलियन डलर पनि छ, हेर्न चाहनुहुन्छ? ल देखाउनु त गीता दी।
ए 5 डलर, 10 डलर, 20 डलर।
5 डलर, 10 डलर, 20 डलर।
ए 20को त तिनवटा खायो फेरि।
आमा कति हुन्छ गीता दिदी यो?
1 2 3।
खै ल्याउनु त, छामौँ न हामी नि अस्ट्रेलियन पैसा।
फेरि यो खुम्चा राख्नु हुँदैन अरे।
आमा ए तपाईँ यो लिएर जाने हो अहिले? ए अस्ट्रेलियन डलर साथीहरू, यो त अस्ट्रेलियन डलर हेर्नु त मास्न पाए पो है, कति हुन्थ्यो होला? कति छ? 1 लाख छ?
छैन,
कति छ?
त्यही 10,000 8 7-8 हजार हुन्छ होला।
ए जम्मा? त्यसो भए लिनु, मैले हस्तान्तरण गरिदिएँ।
यो 500, यो 500 हजार, यो कति हजार,
5 10 10 रुपियाँ
यो 500, 500 हजार, यो हजार, यो भनौँ न लगभग।
जे होस्, उताको चाहिँ 10 रुपियाँ।
यो 2000, यो 2000, यो 2000, 6000 अनि 7000, 8000।
ल ल अब हामी चाहिँ जान लागेको कलङ्की चोकतिर साथीहरू, हेरौँ के के आउँदो रहेछ, के के किन्दी रहेछु मैले आज यो 1000 रुपियाँमा।
Mama, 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 म पैसा दिन्छ चटपटी खाने, बनाएर खाने घरमा।
छैन मसँग, यसलाई चटपटी खानु पऱ्यो अरे। I have no money, I have no money.
Yes, you have.
के लाउनु लाउनु भएको तपाईँले घाँटीमा? यही लाउनु लाउनु भएको? अँ हामी चाहिँ आज दिदीको सम्धिनीको घरतिर पनि जान्छु, तर
त्यो सेतो के, त्यो के लाउनु भनेर।
Yes, you have.
त्यता चाहिँ म देखाउँदिनँ साथीहरू, कुरा बुझ्नुभयो नि।
Give me money.
पानी पर्ला जस्तो भयो साथीहरू, कालै। गीता दिदी, हाम्रो गीता दिदी उहाँ अझ ऐना हेर्न पुगेको छैन। तपाईँ कहाँ हराउनु भयो, कहाँ हराउनु भयो? जल्दी आइए और चलिए हजार के सपिङ करने के लिए, 1000 लेके बजार।
चलिए चलिए बजार।
हामी चाहिँ सम्धिनी गीता दिदीको सम्धिनीको घरमा गएर मिठो चिया खाएर आयौँ। अब हामी जाँदैछौँ 99तिर। उहाँको सम्धिनीको घर चाहिँ यहीँ हो कि कलङ्की नै। अनि अब ल अहिले चाहिँ हामी उकालो हिँड्दैछौँ। हाम्रो सपिङ चुरादेखिबाट र टिकादेखिबाट सुरु भयो।
हजुर
हामी चाहिँ यहाँ हल्का फुल्का चुरा सपिङ गऱ्यौँ है।
330 भने
अनि अब हामी जान्छौँ 99तिर। अब हामी जान्छौँ कलङ्कीको 99 सप। ल हाम्रो चाहिँ यति सामान भयो। ल हामी चाहिँ यहाँ सपिङ गरेर खाजा खान लागेको, जतासुकै लाइन गएको रहेछ, लाइनै रहन्छ। यहाँ सपिङ सपिङ सपिङ। ल अब हामी खाजा खान्छौँ अनि घर गएर देखाउँछौँ ल सामान। यहाँ चाहिँ लाइन छैन, अँध्यारो छ। ल हाम्रो खाजा चाहिँ आयो बाक्लो बाक्लो पुरी, पाक्ला पाक्ला पुरी, तातो आथा तातो तातो रहेछ कि दादी, अँध्यारोले केही देखे होइन।
अन्य तातो नि भइगयो।
हामी त एकदमै प्याक गाडीमा चढिरहेछौँ है। खै समात्ने कुरो लु नहल्ले नि हल्ले रे क्या फेरि। हामी चाहिँ घर आयौँ। हाम्रो गीता दिदी चाहिँ गर्मी भएर लुगा फेरिसक्नुभयो, म चाहिँ लत्रङ्ग परेर बसिरहेको छु। अनि मैले चाहिँ अब 1000 रुपियाँमा के के सामान किने आज भन्ने कुरा हजुरहरूलाई देखाउँछु है। गीता दिदी ल त्यहाँ बस्नु त, सामान ढ्याक्क ढ्याक्क निकाल्नु त। आज हाम्रो पट्टुलाई चाहिँ कहाँ ल्याएर राखेर चाहिँ यो बुने दारेले के गर्नु है। लु त्यहाँ बस्नु त गीता दिदी। अब हाम्रो साथीहरूलाई सामान देखाइदिउँ न के के ल्याइएछ भनेर।
के भर्खर
म्यासेज आयो होला नि नेट नहुन्जेलसम्म। यहाँ चाहिँ अब हामी दुईजनाको सामान छ होइन, यहाँ छुट्टामा है के के लिएर आएछौँ हामीले भनेर। हामीले सामान लिएर आएछौँ टन्नै।
यो चाहिँ यसलाई चाहिँ यो हर्पिक चाहिँ यतै ठडाइदिउँ। यो हामीले नाति केटोलाई नि लिएर आइदिएका छौँ। यो सामान गीता दिदीको र मेरो के के छ। मेरो बुढोको लागि यहाँ मैले माया गरेर दारी काट्ने मिसिन ल्याइदिएको। अनि यहाँ छ ए बिल पनि रहेछ यहाँ। कति कति ए, यहाँ बिल छ तर यहाँ अक्षर केही पनि छैन। बिल चाहिँ आयो, अक्षर केही पनि छैन है।
छैन।
यहाँ बिल आयो साथीहरू, तर अक्षर केही पनि छैन।
बिस्कुट कसलाई?
यत्रो लामो।
मलाई म बाहिर
तेरो थुतुनोमा नि, तेरो थुतुनोमा यो म घर नहुँदाखेरि उहाँ नक्कली बनेर घुमेकी छेस्।
बिस्कुट चाउचाउ
गएन के म चाहिँ उ गर्न गएको हो।
तेरो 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 फेरि विचार गर। यो बाबालाई र मलाई हो थाल,
तिमीहरूलाई घरमै छ,
ए
तिमीहरूलाई छैन।
घरमै छ त।
आज यो पखाने हो।
नखाने हामी टन्न भएर आएछौँ, हामी भोका बेला मात्र खाने हो।
भोलि आने
ल गीता दिदी तपाईँको छुट्याउनु मेरो छुट्याउनु त। ल हाम्रो चाहिँ यहाँ 1000 रुपियाँभन्दा नि बढी सामान गएछ यतिमा साथीहरू। यो चाहिँ गीता दिदीकै हो फुच्चेलाई। अनि हामीले किन्दा किन्दै 1000भन्दा अलिकता बढी पैसा गएछ साथीहरू। ल 1000 रुपियाँमा यति चाहिँ 1000 रुपियाँ चाहन्छु नै हो, यति चाहिँ 1000 रुपियाँ चाहन्छु। अनि चुरामा चाहिँ अलिकता बढी परेछ। त्यही गीता दिदीले हालिदिनु भएको भनेपछि त मैले त यही मात्र रहेछ। ल मैले चाहिँ यति सामान 1000 रुपियाँमा लिएर आएको है साथीहरू।
चुरा चाहिँ हजुर।
चुरा तपाईँले किन्नुभएको हो, अनि यिनीहरू चाहिँ मैले किनेको हो। मैले चाहिँ ल 1000 रुपियाँमा यति लिएर आएको छु। यो एउटा काँटा 50 रुपियाँ फुल, यो तिजमा, यो खोल त, तिजमा लाउने फुल। ल ल 1000 रुपियाँ सामान। ल 99 गरेर हामीले 1000 रुपियाँ खर्च गरेर आएको।
यो चाहिँ कति त्यो नि हजुर हिसाब भइसक्यो, यो नि भइसक्यो।
यो नि हर्पिक हो, यो नि हिसाब गरेर। भइसक्यो, त्यो भएन, त्यो नगर्ने के। ल यो हर्पिकको नि हिसाब भइसक्यो भनेपछि हामीले 1000 रुपियाँमा सामान यति लिएर आयौँ।
एउटा झिक्नु कति बेर लाग्यो नि त, झिक्न लगाइसक्यो नि फेरि भित्र हुरेर आएछ।
त्यो मलाई केही छैन भनेर ल तिमीहरूलाई कति मात्र गर्नु मैले। हेर्नु नि यहाँ मेरो यस्तो कस्तो राम्रो थियो तिजमा लाउने, हराएर फेरि मैले आज किनेर ल्याएको, कस्तो राम्रो। अनि तिजमा नि साथीहरू अनि यसरी लगाउने। अनि एउटा तिजको गीत भन्नु त गीता दिदी।
तिजका गीत कस्ता हुन्छ हेर।
तिजका गीत कस्ता हुन्छ सुन, पारी पारी आएका फुल फुटे लाएका, यिनै होला न हाम्रा गीता आमै।
फुल
स्वर चाहिँ अलि धोक्रो च्यात्या जस्तो छ, धोक्रो भने बोरा। ल साथीहरू हाम्रो सपिङ चाहिँ यही हो। अनि गीता दिदीको सपिङ चाहिँ हल्का फुल्का बाहिर जानेको त अब स्पेसलै हुन्छ, नकुरा गरौँ। मैले पनि अलिअलि लिएर आएँ है।
बाहिर जाने सँगसँगै मिलेर। यो के के हो यसले?
अनि मैले यो मोबाइलमा, मेरो यो मोबाइलमा न्यू कभर
यो गाई, यो कुकुर, यो
भैँसी
हालेको साथीहरू कस्तो छ, तर यो आज होइन है, हिजो न्यु रोड गएको थिएँ अनि हिजो हालेको साथीहरू।
भेडा, घोडा, अनि यो क्यामेल,
अनि चाहिँ अब मैले चाहिँ मेरो बुढाहरूलाई यो बाटोमा भेट्टाएको भने अनि
यो गाई, यो चाहिँ बुढो।
पहिला चाहिँ पत्याएको
पत्याएका, अनि पछि मेरो बुढा आएपछि पोल खोल्थेँ, आखिर पत्याएनन् पछि। के आज खाने होइन भोलि।
खाने तिमीहरूलाई के भोक लाग्यो अहिले?
ल अब आज हाम्रो आजको भिडियो यति नै साथीहरू।
भोक लाग्यो हो र?
टाउको बेसरी दुखेको छ, हामी बिहान त्यस बेला गएको, यस बेला अहिलेको भन्नुहुन्छ 7:10 गइसकेको छ साथीहरू।
भात पकाउँछ यहाँ चुरो फुट्दैन नै।
ल त आजको मेरो भिडियो यति नै।
आएको यो पान।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै फेरि पनि भोलि नयाँ, अब भोलि भोलि भनौँ न, नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.